राप्रपा पार्टीको सांसद ज्ञानेन्द्र शाहीले रविप्रति निकै आक्रोशित व्यक्त गरेका छन् र रविप्रति निकै आक्रोशित भएका छन्, किनभने रवि लामिछानेले हामीलाई अन्तिम घडीमा धोका दिएको र छल गरेको भनेर अहिले ज्ञानेन्द्र शाही निकै रविप्रति क्रोधित बनेका छन् र रविदेखि निकै आक्रोशित बनेका छन्। रवि लामिछानेले केही दिन अगाडि राप्रपालाई उपसभामुखमा समर्थन गर्ने भनेका थिए रवि लामिछानेले, तर अन्तिम घडीमा रवि लामिछानेले हामीलाई समर्थन गरेनन् र एकाएक श्रम संस्कृति पार्टीलाई समर्थन गरेकोमा अहिले ज्ञानेन्द्र शाही रविप्रति निकै आक्रोशित बनेका छन् र रविलाई व्यङ्ग्य गर्दै र उनलाई कडा कटाक्ष गर्दै रवि लामिछाने दुई जिब्रे व्यक्ति हुन् र उनको बोलीको ठेगान छैन भनेर ज्ञानेन्द्र शाहीले रविप्रति कडा कटाक्ष गरेका छन्, रविप्रति आक्रोश व्यक्त गरेका छन् र उनी भनेको दुई जिब्रे व्यक्ति हुन् र छली कुरा र ठग्ने र धोका दिने मान्छे हुन् र हामीलाई धोका दियो, छल गर्यो भनेर आज ज्ञानेन्द्र शाहीले रवि लामिछानेलाई भनेका छन्। र यता राप्रपाकी सांसद खुशबु ओलीले पनि रवि लामिछाने पुरानै दलका नेताहरूको शैलीमा अघि बढेको र हामीलाई अन्तिम घडीमा धोका दिएको भनेर निकै आक्रोश व्यक्त गरेकी छिन् र हामीलाई धोकै दिनु थियो भने, छल्नै थियो भने किन हामीलाई पहिला समर्थन गर्छु उपसभामुखमा भनेको, किन यस्तो किसिमले हरकत गरेको, हामीले पनि रवि लामिछाने असल व्यक्ति ठानेका थियौँ तर उनी पनि छली र धोकेबाज व्यक्ति रहेछन् र विश्वास योग्य व्यक्ति रहेनछन् भनेर खुशबु ओलीले पनि रवि लामिछानेलाई कडा कटाक्ष गरेकी छिन् र व्यङ्ग्य हानेकी छिन्। र अहिले अन्तिम घडीमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको समर्थनमा श्रम संस्कृति पार्टीबाट समानुपातिक सांसद रुबिना कुमारी ठकुरीलाई उपसभामुखमा समर्थन गर्ने रवि लामिछानेले बताइसके पछाडि राप्रपा अहिले आक्रोशित बनेको हो र राप्रपाका सबै सांसदहरू अहिले रवि लामिछानेप्रति आक्रोशित बनेका हुन्। र रवि लामिछानेले भनी कसैलाई नभनिकन हर्क सम्पाङलाई निकै ठुलो सरप्राइज दिएका छन् र हर्क सम्पाङको सरप्राइजमा अहिले हर्क सम्पाङलाई दिएको सरप्राइजमा अहिले हर्क सम्पाङ निकै दङ्ग भएका छन् र एकाएक यस्तो सरप्राइज हर्क सम्पाङले पाएकोमा हर्क सम्पाङ खुसी व्यक्त भएका छन्। रवि लामिछानेले स्वतन्त्र पार्टीको टिमलाई निकै धन्यवाद दिएका छन् र यता राप्रपा भनी रवि लामिछानेले हामीलाई धोका दिएको भनेर आक्रोश व्यक्त पोखिरहेको अवस्था छ र रवि लामिछानेलाई हामी विश्वास गर्न अब सक्दैनौँ भनेर राप्रपाले भनेको छ। राप्रपा पनि पुरानै राप्रपाका सांसदहरूले ज्ञानेन्द्र शाही र खुशबु ओलीले भनेका छन् रवि लामिछाने पनि पुरानै दलको बाटोमा र पुरानै दलको नियतिमा र ठग्ने र छली र धोका दिने बाटोमा अघि बढेका छन् र हामीले विश्वास गरेको रवि लामिछाने असल र राम्रो हो भनेर विश्वास गरेका थियौँ तर उनी पनि विश्वासघाती रहेछन् भनेर राप्रपाले भनेको छ र राप्रपाका सांसदहरूले भनेका छन्।